सेवाने and welcome back to our YouTube channel Moni and Mummy च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। र आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। र आज म तपाईँहरूसँग मेरो एकदमै अर्ग्यानिक सब्जी बारीको है खेतको तपाईँहरूसँग म भ्यू सेयर गर्दैछु। र आज चाहिँ म यहाँनिर बेथु साग टिप्न आएको छु, जुनको चाहिँ हेल्थ बेनिफिट एकदमै ज्यादा छ।
नाङ्दै।
आउँदैछु। भिडियो मत करो मुझे।
साह्रो बाठी होला है। ओके। बैठो बैठो। मार्नु।
मार्दे। यो बेथु साग चाहिँ मेरो एकदमै फेभरेट हो है। र यो चाहिँ यसको हेल्थ बेनिफिट चाहिँ के छ भनेदेखिलाई जसको बडी पेन हुन्छ है, जसको हात खुट्टा घुँडाहरू दुख्छ अनि जसको आँखा कमजोर छ उनीहरूको लागि बेस्ट हो यो चाहिँ है। अब अहिले त हाम्रो त गाउँ बस्तीमा फ्रीमा पाउँछ, मधेसमा अरू सहर बजारमा त किनेर खानु पऱ्यो पौवाको हिसाबमा। यहाँ चाहिँ आलुबारीमा यति बेसी भएको छ मेरो आलुबारीमा चाहिँ, त्यही कारण त्यो चाहिँ म चाहिँ एकदम डेली हप्तामा 2-3 दिन जस्तो चाहिँ म खान्छु नि यो साग है। र मलाई मन पनि पर्छ। यो चाहिँ हाम्रो आलुबारी यहाँनिर चाहिँ रायो साग पनि यति दामी भइरहेछ, डुक्कु यति दामी भइरहेछ। योपालिको रायो साग चाहिँ यति टेस्टी रहेछ, म चाहिँ एकदमै फ्यान भएँ योपालिको रायो साग खाएर चाहिँ। फेरि सुन्नुहोस् न, यति बेसी मुजुर छ कि मुजुरको साउन्ड सायद तपाईँहरूले पनि भिडियोबाट सुन्नु पाइरहनु भएको छ होला है। एकदम मुजुर चाहिँ मर्निङमा हाम्रो खेतमा चाहिँ पिकक चाहिँ 20देखि 25वटा आइरहेको हुन्छ। अन्त यसको साउन्ड सुन्नु एकदमै राम्रो लाग्दो रहेछ। म चाहिँ अब बेथु पकाउनेतिर लाग्दैछु। यस्तो एक्स्ट्रा चाहिँ म के तामझाम गर्दिनँ यसमा है। बेथुमा चाहिँ म अब अलिकति आलु मिक्स गर्छु, किनकि मेरो हस्बेन्डको चाहिँ फेभरेट आलु हो। आलु मसिनो पिस पिस काटेर यसलाई चाहिँ मजाले फ्राई गरेर निकाल्छु। निकालेर चाहिँ म तेलमा चाहिँ हरियो खोर्सानी र जिरा फरान दिएर गर्दा पनि हुन्छ, अन्त लसुन दिँदाखेरि पनि हुन्छ है। मलाई चाहिँ लसुन दिएको पनि मनपर्छ। अन्त साग 80% पाकिसकेपछि तपाईँले फ्राई गरेर राखेको आलु यसमा लगाइदिनुहोस् र बेथु र आलु साथसाथमै पाकिहाल्छ र तपाईँको बेथु र आलुको तरकारी रेडी हुन्छ। यो चाहिँ एकदम सर्ट एन्ड सिम्पल छ है, खानुमा टेस्टी, पकाउनुमा सिम्पल। त्यही कारण मलाई चाहिँ यो एकदमै बेसी मनपर्छ बेथुको साग चाहिँ। मैले यहाँनिर आलु फ्राई गरेर मैले निकालिसकेँ।
त्यस्तै ढिलो रहेछ।
गरेन होला भनेको छु, गर्नु भ्याएन कि कुनि। दोबारा साइन उयो सिलाइ मारेको छैन।
मैले त्यस्तै हेर्दैछु म।
गरेन भने उसले गरेकोमा भन्नु त। यहाँ चाहिँ मैले तेलमा जिरा दिएँ है, गोटा जिरा र हरियो खोर्सानी दिएर पकाउँदैछु, किनकि यो निरामिसको दिन परेको थियो है। अन्त यहाँनिर चाहिँ मैले चाहिँ जिरा र हरियो खोर्सानी फ्राई गरेर बेथु पकाउँदैछु र यो पाकिसकेपछि चाहिँ म यसमा आलु एड गर्छु।
अघि त बाद में माम नहीं खाएको।
अब चाहिँ म फ्राई गरेर राखेको आलु यसमा म एड गर्दैछु है, किनकि बेथु चाहिँ मेरो 80% पाकिसकेको छ। यसमा चाहिँ मैले फ्राई गरेर राखेको आलु एड गरिदिएँ। अन्त यसलाई एकछिन 2-3 मिनट पकाएपछि एकछिन है त्यो पानी सुकिन्जेल पकाएपछि आलु पनि नरम भइहाल्छ र मेरो यहाँनिर बेथु साग र आलुको तरकारी रेडी भयो। Thank you for watching.